वान पिसको रिमेकले अहिलेसम्म ओरिजिनल एनिमेमा भएको सबैभन्दा ठुलो प्रब्लमलाई सल्भ गरेको छ। नेटफ्लिक्सले चाहिँ नि वान पिस रिमेकको ट्रेलर रिलिज गरिसकेको छ भने फ्यानहरू चाहिँ नि ट्रेलर देखेर दङ्ग परेका छन्, किनकि उनीहरूले चाहिँ नि यति कम समयमा नै यति राम्रो एनिमेसन भएको एनिमे डेलिभर गरेका छन्। हामीले चाहिँ नि ट्रेलरमा राम्रो सिजिआई एनिमेसन साथै ब्याकग्राउन्ड म्युजिक सुन्न पाउँदछौँ, जुन चाहिँ नि देखेर म पनि अचम्ममा परेको छु, किनकि उनीहरूले चाहिँ नि यो रिमेक अनाउन्स गरेको धेरै समय भएको छैन। विट स्टुडियो, जसले चाहिँ नि यसको एनिमेसनको काम सम्हालेको छ, उनीहरूले चाहिँ नि वान पिसमा भएको सबैभन्दा ठुलो इस्यु पेसिङ इस्युलाई पनि सल्भ गरेको छ, किनकि उनीहरूले चाहिँ नि माङ्गाको भएको सबै कन्टेन्टलाई चाहिँ नि मात्र 500देखि 600वटा एपिसोडहरूमा चाहिँ नि हामी सामु डेलिभर गर्नेछन्। अनेस्टली भन्ने हो भने चाहिँ नि मलाई यसको ट्रेलर र एनिमेसन राम्रो लागेको छ र तिमीहरूलाई चाहिँ नि यसको एनिमेसन कस्तो लाग्यो भनेर कमेन्टमा लेख्दा हुन्छ। साथै वान पिस एनिमे चाहिँ नि पहिलो एनिमे बनेको छ जसको चाहिँ नि ओरिजिनल सिरिज रन भइरहेको भए तापनि यसको रिमेक अहिले आएको छ।